होला। लु हेर्नुहोस्, ट्वाक्कै पर्नुहुन्छ यो को हो भनेर। हामी निसम मगर है, पेमु दिदी भने थाहा छ हाम्रो दिदी है। ल बाई बाई गाई। ल यता बबिता फुपूले सेल पकाइरहेछ, देख्नु भइरहेछ। ए ल यत्रो पकाइसक्यो, उता माथि यत्रो यत्रो तल। ल हामी जाँदैछौँ यता। Bye bye guys.
मेरो भाइले सघाइदियो है। भाइ यता हेर त, के काम सघाइदिएछ आज। धेरै धेरै धन्यवाद तपाईँ, राम्रो काम।
कस्तो साह्रो छ नि, बोका मात्रै खानु, बोका मात्रै खर्च गर्नु पर्ने भइहाल्छ।
यो चाहिँ छोइलाको लागि।
प्याजको कालो।
के काम गर्दै हो बुढो?
लसुन समातेको।
फेरि फेरि मोबाइल चिस। अब यस्तो हात फेरि मैले यहाँ।
खतरा गर्दो रहेछ त कटिङ त कान्छाले। कहिले सिके?
भिडियो बनाउनु लागेको भनिरहेको छु।
होटेलमा पनि नजानेको केही छैन त हाम्रो कान्छा मुखियाले। राम्री बुहारी चाहियो एउटा यस्तो सिपालु मान्छेको लागि। यता हेर, म त अँध्यारो आएको हो। सुक्खाले पाल्छ बुहारीलाई जे होस्।
नि सुप हालिरहेको छु।
र पनि लसुन केलाउनु त पर्फेक्ट नै रहेछ।
के गर्नु पर्यो? तेरो काम सक्यो होइन? हँ? यतै हालेर
बुङ्गुरको मासु। के?
लोकल मासु।
कालो धरानी बुङ्गुर होइन यो? मुख पनि कालो देखिरहेछ कपाल।
यो चाहिँ हड्डीको सुप हो।
सुप चाहिँ होइन है, सुप चाहिँ बनाएको थियो बोसो बोसो।
कस्तो चप्पल हो यो? बुच्चीहरूको कहाँ यिनीहरूले त लाख लाखौँ।
अब चाहिँ बल्ल तिहारको लागि भाइहरूको लागि रेडी भइसक्यो। सेल चाहिँ यसपालि अलिक बिग्रियो र स्वादिलो चाहिँ एकदम स्वादिलो छ है।
माला।
मैले मोबाइल कहाँ राखेँ
यहाँ चाहिँ एउटा
के अरे निस्तारो भाउजूलाई नि एक नम्बरमा त भयो नि त। होइन, बेग्लै राखेर
मैले
हाम्रो पालो हो।
अलिकति पछाडि हटेर सामान अलिकति अगाडि गऱ्यो भने नानीलाई कुर्चिन गाह्रो हो।
मेरो मोबाइल तिम्रो उ त्यहाँ
तोरीको कचौरा।
यो चाहिँ त्यहाँ बनाउन यो
ए कान्छी, एउटा कचौरा ल्याउ त। एउटा कचौरामा तेल लगाइदिनु टपक्क। वर्ष दिनभरि चिल्लो भइरहनु के दाजुभाइ, दुबो मौलाए जस्तो मौलाइरहनु, चिल्लो भइरहनु।
त्यसलाई अनि खोल्नु पर्ला चर्चा।
राम्रो आउँदैन फेरि।
यताको होइन, उताको चाहिँ खोल्नु। यता चाहिँ
सधैँ चिल्लो चाप्लो भइरहनु रे दाजुभाइ भनेर चाहिँ तोरीको तेलले टपक्क लगाइदिनु पर्छ अरे क्या। यहाँ त लोसन सोसन जेल सेल लाएर बस्ने।
बसेन, त्यही त नि समस्या।
यो सानो भयो क्यारे। मैले अहिले भने
के गरेको त भट्टाउँछु अब त।
गणेश भगवान्लाई हो त्यो दियोलाई पूजा गर्ने, कलशलाई पूजा गर्ने, अनि बिमिरोलाई पूजा गर्ने।
सबै सामान बिमिरो, ओखर, ओखर र उयो सबै छ है अब।
पहिले गणेशलाई पूजा गर्ने।
गणेश भगवान् उहाँ दियोमा गणेश भगवान् दियो हो त्यहाँ। जहिले पनि गणेशलाई पूजा नगरिकन यसलाई यता फर्काउ त, थालै घुमाउनु यता पूर्वपट्टि, उता फर्काउ, अझै उता हो। ल, गणेश भगवान्लाई पूजा नगरी कहिले पनि सफल हुन्न, त्यो विचार गर्नु। जुनै देउता थान गए पनि गणेश भगवान्को एउटा मूर्ति अगाडि हुन्छ। कलश कलश घडा, त्यो घडा सबै।
देउसी रे दाइ, हिजो नाटेको भिडियो हेरेको थियो।
उल्टो भयो, छेकिसकेपछि पूजा गर्ने। छेकिसकेपछि पूजा गर्ने। अर्को पालि चाहिँ नि सबै छेकिसकेपछि दाजुभाइले टिका लगाइदिनुभन्दा अगाडि अनि पूजा गर्ने। त्यो सम्झिनु अब अहिले पालि भइहाल्यो। सबैलाई गणेश भगवान्लाई तल दियोलाई अझ ओखरलाई पूजा गरेर त्यहाँ पनि पूजा गर्ने, उता बाहिर पनि पूजा गर्ने।
ए, लाइटर चाहियो नि त। लाइटर त्यहाँ माथि बालेर
दुबो जस्तो मौलो कानमा पनि हाल्देऊ। ओइला, कानमा पनि हाल्देऊ न। कहिले कहिले सुक्खा नहो रे, सधैँ चिपिचालो भइरहनु रे वर्ष दिनको यो उसमा। अनि दुबो जस्तो मौलाउनु रे, दुबोले छेकेको थियो हो यो दुबोले लगाइदियो। झपक्क तेल नसुक्ने गरी लगाइदियो। अब त्यो टोपी अब एकछिनमा जाने बेला मात्रै काम लाग्छ, अब अहिले काम लाग्दैन। तेल लगाइदियो कान्छी नानी, खोइ तेलै भएन दादालाई खै।
तेल लगाइदियो अहिले फेरि च्याप च्याप लगाइदिउँ
पल्केन। अलि लगा न, अलि लगा तेल, किन कन्जुस गरेको छिस् है?
लगाइदिउँ न है, लगाइदिन्छ।
बेलुका भुटुन खानु छैन भने, बेलुका भुटुन खानु छैन भने अर्को प्याकेट ल्याउला, कानमा हाल्दै।
होइन नि, अहिले मन पर्दैन तोरीको तेल फेरि लुगा ध्यान। मेरोमा
अँ अँ लगाइदेऊ लगाइदेऊ,
तपाईँले लगाइदियो।
केही छ कि
तेलको थोपा हाल्नु पऱ्यो क्या कानमा।
लुगा त्यहाँ उ
कान्छालाई अलिक बढी हाल्थ्यौ।
कहिले सुक्खा हुन भएन रे, कान सधैँ सुन्ने हुन पर्यो रे।
चलेको छैन।
यो तेलको महत्त्व तँलाई थाहा छ? सधैँ कान दाजुभाइले आँखा देख्ने
बाँधिदिनु त।
यो तेलको महत्त्व दुबोले छेक्ने कारण के थाहा छ? दुबो जस्तो मौलाउने दाजुभाइ कानले यो कानमा तेल हालेको आजको दिन हाले सधैँ चाहिँ राम्रो होस्, सुनोस्, सबको चाहिँ नि आशीर्वाद लाग्ने भने कान चाहिँ नि सधैँ सुनिरहने। चिनी चाल्नु बनाएर लाउनु।
अब के गर्नु? पुस्नु हो?
अब पुस यो।
यतै?
ती राख, ती होइन, त्यसरी होइन, यो सबै ती राख, ननिभाउ न।
अनि त्यहाँ राखेर पो अनि टाउको टाउकोमा
ल ल, यो सबै उठाउ त। यस्तै।
हुँदैन त्यस्तो दोहोऱ्याएर बाँध्नु भइसक्यो।
ल, ती राख, किन त्यो धेरै हल्लाउनु पर्यो? ल।
घुम्ने कि यसै गर्नु?
होइन, टाउकोमा जाऊ न, उतै उतै जाऊ।
त्यो मान्छे आयो
ल, पछाडिबाट हो।
दाजुभाइ गर दस, कहिले रोग व्यथा दुःख कष्ट नपरोस्।
गर दस। ल जाऊ, अब यता नहेर, उतै जाऊ। फर्केर नहेर है त्यसलाई। त्यसलाई टक्क राख्यो अनि तिमी यता आऊ, फर्केर नहेर त्यसलाई।
तपाईँहरू यता हेर्नु त।
माइल दाजुले खोइ के खायो जस्तो आँखा झुम्म छ है।
म त हिजोदेखि
देउसी खेला खेलै रातभरि। कति पैसा भाडा पऱ्यो भने?
पैसा त त्यत्तिकै हो, त्यहाँ खेल्न आएका बच्चाहरूसँग एकछिन खेल्यो।
रमाइलो हो।
रमाइलो।
यो त कति काली भइसक्यो है अहिले?
गाउँमा गएर आयो त अनि दसैँमा।
गाउँमा गएको थिएँ, त्यही भएर काली।
काली भइसक्यो। अनि ऊ डन कि अर्को निसम डन त?
यिनीहरूको डनको कुरा नगर्नुहोस्, छिनछिन।
दुवै ठुल्ठुलो।
ओ निसम, निसम।
दुबई कि मलेसिया?
ओ निसम।
दुबई कि मलेसिया?
म त नेपाल।
निसम।
म त नेपाल।
ओ निसम।
मोबाइल पाएपछि कहाँ हेर्छ, बोल्दैन।
निसम डन।
घर जाने हो।
यहाँ त डन त अर्कै रहेछ, यहाँ त आज पो त सुन्यो। दाँत चाहिँ अस्ति नै भाइले झार्दै हो।
कुट्न पाएन त।
फर्केर हेर्नु है। अब यो फुलले
दाजु यता हेर्नु।
के राम्रो भइरहेको।
ऊ यता हेर्नु गोपाल। बबिता नि अलि
फोन आयो बुबाबाट।
ल ल, ठिक छ। ल भयो, ठिक छ।
दाहिनेबाट सुरु गर।
फुपू।
निस्मा यहाँ।
ठिक छ।
हात
अब एकैचोटि सबैलाई गर, एकैचोटि सबैलाई गर, अनि फेरि दोहोऱ्यो तेर्यो।
त्यो साइज 15,000।
त्यसलाई त्यहाँ गाडा न हौ।
त्यसको छुट्टै बेल्ट हुन्छ अनि कहाँ।
बेल्ट लाउनु पऱ्यो नि त भने त्यो बेल्ट चाहिँ
एउटा त सल च्यातेर सलको चाहिँ बाँध्नु नि हो।
भाइको बेल्ट होला नि।
हजुर।
हेलो।
हजुर बुवा।
अनि के भयो तिमीहरूको तिहार खोइ त्यहाँतिर?
यहाँ अब हुँदैछ।
ए हाम्रो
टिकाटालो भइसकेको छैन?
छैन छैन, बबिताले लगाउँदैछ।
को बबिता नुहाउँदैछ अरे?
हजुर हजुर।
किन सक्नु?
बेलुका भइसक्यो, भर्खर नुहाउँदै के गरे होला?
भइगयो नि।
होइन, उता दाइहरूलाई उता गाडी पाएन छ, आज गाडी नचल्ने रहेछ, त्यही भएर अलिकति ढिला भयो।
सेकेन्ड भनियो। भयो अब।
होइन होइन, भाउजूको उता पनि अब दाइ भाइलाई लिएर आउनु पनि त्यही भएर।
सबेरै नुहाइ धुवाइ गरेर त्यहाँ पो
सयमुतिर जहाँ
तपाईँहरू के गर्दै हुनुहुन्छ?
5 सालतिर नि माया हुँदैछ।
होस् होस् बुवा, अब कहाँ अब उहाँ अब ऊ माइतका मान्छे अब होस् होस् भनेको अब साइलीले लगाइदिइहाल्यो नि।
ए भयो भयो ल त्यसो भए।
हजुर।
दाइ।
हुन्छ हुन्छ, तर अब त्यो सानो बच्चालाई अब त्यो के गर्नु, तर उनीहरूको पनि त्यहाँ आज व्रत मान्दै के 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 भन्दै थियो।
हजुर, हजुर।
रामहरि बाबु आउनु भयो हो? अनि योसँग फोटो खिचिरहेको थियो।
यता हेर्नु न बुढिया। यता अलिकति मिलेन।
अहिले।
हजुर।
सुँगुर मासु बढी नखा भनेको यहाँ यता।
अनि बुबा सबजना जम्मा भयो त गाउँमा?
लगाइदिने होला।
टोपी लगाइदियो, टिका लगाइदियो, भइहाल्यो। दादालाई कि भाइलाई हो? सबै एक ठाउँ क्या?
गर्नु नि, देखेन। तिमी नि तिम्रो अनुहार देख्नु पऱ्यो क्या, लाउँदिनु मैले त।
फोटो नि खिच्नु है, ऊ मात्रै होइन।
त्यही त भने नि, अलि बसेर गर न। ए अलि खै नजिकै पुगेन।
अझै आएर लाएर राख्नु पर्ने। हिजो बेलुका तिमीहरू अल्छी भयो कि।
म थाहै नपाएर हौ अल्छी भन्नु।
टोपी ल्याइसकेपछि
यता हेर, यता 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 हेर, यता यता।
कस्तो मौसम।
टाढा भयो कि त्यसरी हेर्ने होइन क्या। बस न बस, अलि बस।
भयो।
बसेर लगा।
बसेको के लगाइदिनु?
यता हेर, ए, राम्रोसँग हेर न।
हे भगवान्, मलाई फ्या फ्या भइसक्यो यहाँ।
ल ल।
सागपात धेरै नखाऊ भने मान्दैन नि, त्यस्तो हुन्छ। यता हेर अब।
दाइको मुखै छोप्यो कि।
अर्को लिएन है।
तिमी नि यता हेर न।
दाइको आए हुन्छ कि, यो मेरो आउनु पर्दैन।
ए त्यस्तो भयो कुरो।
यो सबै दाइलाई टोपी मिलेन, कस्तो भयो?
होला, पहिला दाइलाई लगाइदिनु लागि।
कान्छालाई चाहिँ छ्याकी सुकिएछ दियो।
होइन त, ए हो र।
दाइ कस्तो मिले?
कसको नम्बर हो दाइ यो त?
यसलाई लाउनै आएन।
लाउने आएन।
उठाउनु उठाउन भने।
त्यो के अरे मेरो त्यो उयो पो लाएर पो अनि गर्नु पुज्नु पर्ने रहेछ।
सबै त्यो बाटालाई गइदियो क्या आँखाको।
यता हेर यता।
अँ हुनुहुन्छ।
हिँड्न आँट्यो हुन।
अब हिँड्न लाग्नु भयो।
सुहाएन र।
ए यहाँ टिका लाउन सिकाइरहनु भएको छ कि, त्यही भएर। अब यो टोपी
लाइभ गरिरहेको क्या त?
यो त्यो निकाल्नु
पह त्यो अहिले होइन नि त दिने।
होइन, लगाइदिने कि अनि माला लाउँछ, यो लगाएपछि लाउने भने क्या। होइन, यो माला लाउँछ नि त त्यो।
अँ।
निकाल्छ।
पर्दैन, त्यही माथि लाउँदा भइहाल्छ।
यो काट्नु पर्छ।
कहिले म खोलिदिन्छु।
हजुर, हिँड्न आँटेको यहाँ कान्छीले र साइनीले फेरि परेल ल्याइदिएर चाहिँ।
घाम भयो तपाईँलाई?
टल्क्यो जस्तो लाग्यो के यो त क्यामेरा चाहिँ।
उसो अफ गरिदिनु न त नि, उसले पर्दा लगाइदिनु न, अफ गरिदिनु।
स्विच अफ गरिदियो भन्दै चाहिँ कान्छी।
होइन भाइ।
ल ल, हिँड्यो भने सक्यो।
कान्छाले चाहिँ हिजो ट्राई गरे हो के अरे?
खै यस्तै गर्नुपर्छ कि।
कति यहाँ त 3:30 मात्रै हुन आँट्यो। ल ल, हस् भने खालि छिटो छिटो भने फेरि।
तिनैजनाले एउटै हो गयो हुन्थ्यो नि।
टोपी टक्क लगाउँछ।
फर्किने नि अब।
घडा नधरेको घर ढल्नु। कस्तो अल्छी गरे अब, त्यति उठ्न पनि सक्दैन। यसलाई बिहान बिहान मणिबाग कुदाइदिए भोलिबाट।
कहाँ मणिबाग जान्छ? सुछ चाहिँ मजाले।
यसलाई त कति राम्रो ल्याइदिएको
सर्ट खोल्नु तपाईँ।
यसले अलिक पक्षपात गरे, दाइलाई चाहिँ माया गरिदिएछ धेरै।
होइन, ऊ एउटै साइज के अरे, उ त्यो नै नपाएर सबैलाई एकै खालको
दाइको राम्रो हो नि त।
कलर मलाई मन पऱ्यो।
अनि यो चाहिँ रहेछ यो।
ए टोपी त
दाइलाई फेरि ठुलो त ठिकै हुने रहेछ है।
कलर मन
मोटो छ नि त हामी, प्यान्टै सानो भए पनि मोटो छ हामी। हो नि होइन? तपाईँ जस्तो ठुलो छ, यत्रो यत्रो ढ्याक ढ्याक मोटो।
होइन।
अब माला।
होइन, पर्दैन। अब पहिला टिका ला, अनि टिका नलाएको माला लाउँछ।
अँ त नि।
यो अलिकति भिजाउ न यसले।
अनि खोइ यहाँ नरिवलको त्यो ओखर फुटाउने कसले?
पख न अहिले एकछिन जसले फुटाउँदैन अब त।
यहाँ हातमा हाल्नु पो धेरै हुन्छ।
दाइ थाहा भयो।
यसको धुवा धेर भयो क्या यहाँ मलाई।
कान्छी तिमी आऊ न हौ।
म त आउँथेँ लु ओखर फुटाउनु जानु।
अँ, भाउजूले फुटाउँदा हुन्छ।
अँ, भाउजूले कहाँ फुटाउँछ? अरू
त्यो नलाउनु न, कालो आयो।
कहाँ आउँछ कालो? यति राम्रो ह्यान्डसम आएको छ।
त्यसले एकैचोटि फुटाउनु छ नि अन्त।
रोस्की।
छिटो रोसी।
होइन नि त, एकचोटि फुटाउनु पर्छ, त्यसले फुटाउँदैन होला।
हेर, तिनवटा एकै आएको भए त कस्तो दामी देख्ने।
ढ्याक्क हान्ने हो दाइलाई।
भाउजूको त टिका लाउने ठाउँै छैन त।
कलर
भाउजूको त टिका लाउने ठाउँै छैन त।
भयो।
नाकमा
ए ढोका थुनिदिनु त ढोका।
दाइ यहाँ आउनु त, यो एकचोटि रेकर्ड गर्नु त।
भयो।
ओए।
टल्क्यो टल्क्यो।
भयो भयो।
बाहिर गराउने
माथिसँग गर।
एकछिन भने हानिसक्यो।
ठिक छ ठिक छ, छोडिदेऊ छोडिदेऊ कान्छी।
पड्काइराख्नु, उयोलाई दिनु, पड्काइदिनु।
भएको छैन रोसी।
टिका सुरु गरिसक्यो भएन।
यहाँबाट सक्नुपर्छ लाइट।
यहाँ छ ल। अझै जाँडखा होला हिजो बेलुका बुढाबुढी।
त्यत्रो सानो हुन्छ कस्तो पावर।
नानु रातो टिका पनि माथि लगाइदेऊ क्या, यहीँ छ। ओइ नानु रातो टिका पनि माथि लगाइदेऊ क्या, उ त्यो
लाइभ हाने तैँले?
फोटो
लाइनै लाउँदै जाउँ न, नबिर्सियो। त्यही टिका चाहिँ दोहोऱ्याउनु पर्छ के, सबैलाई एक नासको हुनुपर्छ। निलो रातो निलो रातो भनेर इन्डिभिजुअल गरेर लगाउ न। हो मलाई यो त मनपर्ने होइन, घरभरि छ कान्छी, घरभरि त्यो बम बारुद भन्ने छैन, घरभरि छ। 3 वर्ष अगाडि लिएर आएको यत्रो यत्रो बारुद, गाउँै थर्किने।
त्यो बारुद त डेन्जर हुन्छ नि।
लाइनै गर। भयो ल। उयो यो टाँस्देऊ माथिबाट, यो नि टाँस्नुपर्छ। गणेश भगवानको प्रसाद त्यसलाई। ल भयो, ल यता।
व्हाइट चाहिँ छैन?
व्हाइट ल्याउनु पर्ने, चामल पिठो हाले भइहाल्थ्यो नि। तेरो 8 रङ्गी, यो अबिर उयो बनाएपछि 9 रङ्गी हुन्छ। अनि मान्छे ल दाइको निधार ठुलो छ, भाग्यमानी निधार ठुलो हुन्छ भन्छन्, खोइ हामी त है दाजु निधार त मेरो पनि ठुलै हो, वर्षैपछि निधार चाहिँ नि खाली हुने। एक नास भयो है, उता जेला त्यही लाउनु पर्यो।
बिहान 7:30 बजीतिर कति त्यो चना र अन्डा खायो, अनि त्यहाँबाट लाइन बस्ने यताउति गर्दा ओर्दा जचाउने बेला
दादाको राम्रो।
लागेको बेला पनि परेको थियो, म त ठुलो कामै
अनि
हरियो। हरियो।
खोइ कहाँ गयो, खोइ खाना हेरेको पुऱ्याइदिएर फोन गरेर फोन पनि लाग्दैन, घर पनि जानु सक्छु म भन्दै थियो, के गर्नु
टिका लाउनु पर्यो।
टिका लाउनलाई
ल रातो, यो रातो माथि।
कहिले बोलाउनु कहिले नबोलाउनु, म त पर्दैन जानु, आफू नभए के अब अर्काले कहिले के कहिले के।
भाउजू पनि अनि साइडमा लाइनमै बस्नु, अब टिका लाउने हो।
टिका लाउँदा सँगै लगाइदिन्छ।
अब भाउजू आउनुहुन्छ, भाउजू यता आउनु न।
भाइ बुहारी ए भदैलाई त फेरि छेक्नु पर्छ
पछि।
त्यसलाई त
दिदीले छेक्छ नि।
ए लु आउनु, लाइन आउनु भाउजू।
दिदी छ नि।
भाउजू यता आउनु।
पहिला दिदीले लगाइदिन्छ अनि तैँले।
खै
ढोकाबाट पुरा गरेर
सेतो चाहिँ बनाउनु पर्ने के।
चामल हाल्दा नि हुन्छ है पिठो।
यता हेर्नु दाइ, चामल होइन, यहाँ 8 रङ्गी हुन्छ
तिम्रो यहाँ बनाउनु पर्ने नि त, यो बनाएर राखेको थिएन, नौरङ्गी भएन।
बनाएपछि नौरङ्गी।
काट्नु सर्च गरेर हामी काट्ने हेर्छ र आउन ल, सर्च गरेर हेर्ने नि, तिमीहरूको जे हेरिरहे त्यही आउँछ नि अहिले म
बबिता जाने यता फर्किन्न, उता मात्रै फर्केर कसरी फर्किनु, तैँले त उतै हेर्नुपर्छ।
हेर न।
दाइको अलिकति टोपी पछाडि सार्दै त, टोपी पछाडि थोरै।
अलिकति टोपी टिका
भाउजूलाई यता राख त पहिला, अब भाउजूलाई लगाइदियोस् लाइन।
खै ठाउँ पुगेन त।
यहीँ नै यहीँ हुन्छ।
अनि भँदैन भँदैन।
त्यो पछि पछि उसले उसको दिने भाइलाई लगाइदिएपछि अनि भाउजूलाई यही मात्र राखिदेऊ, भाउजूको लाउने ठाउँै छैन। हो
लगाइदिनु पर्छ नि यो नि।
कसरी लाउँछस् त अब निधार अब गोलो
भाउजूलाई।
ल अब भएको पनि झर्ने भयो,
ए कहाँ माथि लगाइदिनु न माथि।
त्यो भएको पनि झर्ने भयो।
माथि पनि ठाउँ छैन अनि।
हो, निलो सिलो ट्याक्क मिलाएर लाउनु हो, त्यसमै राखिदिउँ न, रातोमा टकटक टाँसिन्छ। भाउजू उतैबाट पुरै फुल भएर आएर छ, कहाँ हुन्छ त।
पहिला निस्माले लगाइदिने कि?
निस्माले उसो भाइलाई लगाइदिइसकेपछि अनि पछि तिमीले थपिदिने हो कि एउटा टिका।
ए तपाईँ छेक्नु पर्दैन नि, तपाईँले टिका मात्रै लगाइदिनु, किनकि निस्मा छ नि त उसको त।
पर्दैन। माथि रातो, उयो माथि रातो छेक्न पर्छ नि, नछेके हुन्छ।
कपालमा ठाउँै भएन भाउजू।
निस्माले पुरै गर्नुपर्छ।
ल माला लगाइदेऊ।
निस्माले टन्न खाएर आएछ।
ए
म छेकिदिउँ कि क्या हो? छेकेर
पर्दैन।
दिदी भयो भए कहाँ
फुपूले
पहिला भाइदेखि लगाएर भाइदेखि।
अनि भाउजूहरूलाई त फुलले पुजेन त नि।
भइसक्यो, दाइलाई पुजेपछि भयो, त्यो पर्दैन। ल अनुहार चाहिँ आएन, मङ्कीहरूको अनुहार आएन।
भिडियो मात्रै गरेको छ, फोटो खिच्नु न कसैले त।
खिचिरहेको छ त यहाँ।
त्यो भिडियो मात्रै हो, तपाईँ जानु, म आफै गर्छु।
अनुहारै आएन यहाँ, उता फर्केर
खिचिदिनु भनेको त्यो फोटो खिचेको त भिडियो मात्रै हो।
हो के झगडा गर्ने त अब, यही मलाई यही दिएको के गर्नु त?
भिडियो गर्दा गर्दा यहाँबाट
निस्मा र भाउजूलाई त मलाई त ऊ लगाइदिनु पर्ने।
भिडियो भइरहेछ।
भइरहेछ।
यो खिच्ने कि यसो पनि खिचिन्छ।
भाउजूलाई नि एउटा लगाइदियो।
ठुलो माला, तर त्यो एकदमै उ भएको के, त्यो फ्रेस माला गाउँबाट ल्याएको यो?
हजुर।
ए त्यही त।
यत्रो माला भएछ त है, धेरै हाल्दैछ क्या।
होइन नि, फेरि ल्याएको नि।
ए।
अलिक कहाँ छ?
ल ल ल ल ल।
किन जान्ने हुन्छ, म उ गरिहाल्छु नि। त्यहाँ फोटो चाहिँ खिच्नु भनेको भिडियो मात्रै भएछ, फोटो भएन।
फोटो भइरहेको छ भने अनुहारै आएन त तेरो, अनि कसरी फोटो हुन्छ त?
तिमी नि यता हेर न।
अनि
फोटो नि खिचेको त।
खिच्या खिच्या, अहिले हेर्न त्यहाँ, तँलाई चित्त बुझेन भने भन मलाई।
म त भिडियो मात्रै।
ल भाउजूलाई लगाइदियो।
होमे भाइ पो आउँछ कि आउँदैन त?
खै आउँछ क्या।
नबोल न हौ, होमे भाइ भनेर नाम नबिगार।
यो
ल एकै ठाउँ राख्दै, एकै ठाउँ। ल ओके भयो ल।
अब के लगाइदिनु?
अब टक्क दाजुभाइलाई भाग ल्याइदेऊ अब छ।
आउनु भाग ल्याउनु चाहिँ हेल्प गर्नु।
केही छ भने देऊ।
निधारमा लर्काएर सप्तरङ्गी टिको हिँडिरहँ सधैँ तिमी शिखरको बाटो, ओखरमा फोरिदिए बाधाहरू मैले, जता पनि पुग्दा झैँ घामभन्दा पहिले, ओ जता पनि पुग्दा झैँ घामभन्दा पहिले। निधारमा लर्काएर सप्तरङ्गी टिको।
Thank you so much.